यो भएन।
होइन, मनले बनाएपछि हुन्छ। जात फरक हो तर रगत एउटै हो।
म मात्रै हुन आँट्नु।
हेलो आमा, हाई, सेवारो भेट भयो।
सेवा ए सोल्टिनी है मेरो उहाँ।
हाम्रो चाहिँ फर्स्ट भेट हो, तर आज कस्तो धेरै एक्सपिरियन्स छौँ किनभने हामी चाहिँ पहिल्यैदेखि भेटेको जस्तो फिल भइराखेको छ उमा सोल्टिनीसँग चाहिँ, होइन?
अँ
होइन,
अघि चाहिँ नजाने नजाने भनेको होइन, कस्तो लाग्यो?
दामी दाइले यस्तो दामी दामी ठाउँ पनि ल्याउनु हुँदो रहेछ।
दाइले कहाँ लाँदो रहेछ? अनि ल
अनि तपाईँहरू पनि आफू पनि अलिकति बोल्ने खुल्ने गर्नुहोस्। ओ गुप्प भएर बस्नुभयो भने त कोहीसँग पनि मिलिँदैन क्या।
भ्लगरहरू भेट्न पाएर म यति खुसी छु है, मनदेखि कसम दा।
आजको पार्टी उसको नाममा।
उसको नाममा मैले अघिदेखि दिइरहेको छु। अनि एउटा कुरा के अरे, सोझो हुनुपर्छ, छोरी मान्छे भएपछि सबै कुरा सहनुपर्छ भन्छ। ए छोरी मान्छे भएपछि सोझो भयो भने त सोझोपनको फाइदा उठाउँछ क्या मान्छेहरूले। सोझो भयो भने यहाँनिर सम्मान होइन अपमान हेला हिंसा पाइन्छ क्या। त्यही भएर बोल्ने ठाउँमा चाहिँ बोल्नुपर्ने हुन्छ है त।
मेरो त अनि 1000 मात्रै जान्छ भ्युज।
नजास् न,
होइन
उमालाई नजास् न, तपाईँको कुरा गरेको।
अनि
हेलो साथीहरू, welcome back to my mini vlog. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको यात्रा चाहिँ हाम्रो कहाँसम्मको भने यहाँदेखि माथि नारायण थान रे। अब त्यही नारायण थान जान लाग्यो हामी चाहिँ। अनि आज चाहिँ स्पेसल उमासीसँग भेट हुँदैछ। मेरो चाहिँ अलिकति हाइलाइटमा देखिसक्नु भयो होला। सो हामी चाहिँ जान लागेको छौँ।
कालो भेस्ट निकालिदिउँ त।
अनि दाइ यता हुनुहुन्छ। हेलो दाइ,
हेलो, हिरो हिरो हौ भन्छु, कपालै मिल्दैन कपालै मिल्दैन के हो?
कहिले चाहिँ हिरो हुनुहुन्थ्यो हौ तपाईँ त?
सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु खगेन्द्र राई प्लसको तर्फबाट। धेरै दिन भयो नभनेको होइन।
ल सबैजनाले चाहिँ हेर्दै गर्नु होला हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। आज चाहिँ विशेष उमासिस आउँदै हुनुहुन्छ होइन, उमासिसलाई पनि भेट्दै अनि हामी चाहिँ घुम्न जान लागेको छौँ। हामी चाहिँ कहाँसम्मको यात्रा अरे दाइ?
आज हामी सेतो स्तूपा हो कि खै नारायण थानको माथिको स्तूपा,
म कहिले नि गएको छैन कि त्यहाँ चाहिँ फर्स्टचोटि हो, मेरो चाहिँ फर्स्टचोटिको एक्सपिरियन्स हो। सो म कहिले नि पुगेको छैन नि त त्यो ठाउँमा चाहिँ, तर हिँडेर लाँदैछन् यिनीहरूले मलाई।
त्यहाँ हिँडेर गयो भने एकदम स्वास्थ्यलाई राम्रो हुन्छ, किन भन्दाखेरि एक्सर्साइज पनि हुन्छ, हाइकिङ हुन्छ नि, हाइकिङ
अह म त सक्दिनँ, म त सक्दिनँ, म त पठाउ चढेर जाने हो साथीहरू। हिँडेर सक्दिनँ भनेको सुन्नु भएन?
होइन, हाइकिङ जाँदा राम्रो हुन्छ भनेको।
अह
तपाईँहरू पनि कतिजना हुनुहुन्छ भने त्यो स्तूपा जाँदा चाहिँ हाइकिङ जाने तर यहाँसम्म मात्रै हो नि त,
ऊ गाडी पनि पाउँदो रहेछ त, माथिसम्म छैन।
माथि त हाइकिङको लागि।
मलाई पठाउ कहाँ?
माथि त्यो नारायण थानको व्हाइट गुम्बा, सेतो गुम्बा त्यहाँ जाँदैछु।
दाइकोमा मेजबान खाइयो खाइयो, पाहुना लाग्यो कति दिन अनि हिँड्यो
के हो मुख जिस्काउने नि?
गाईकोमा यति मेचमान नखाइँदा नि पचाउने कुरै भएन, खाएर पचाउने कुरै भएन, अनि गाडीमा चढेर त
छ त। तर यो आकाशको बादल चाहिँ खतरा रहेछ है आजको मौसम चाहिँ नि, कस्तो दामी नि।
बजारदेखि राम्रो रहेछ।
यो मन्दिरलाई चाहिँ के मन्दिर भन्छ अरे?
नारायण थान। ए मेरो भाइ
नारायणथान मन्दिर आइसकेको छ। ए नमस्ते, यही भाइले मलाई पुऱ्याउँछ, जसरी भए पनि पुऱ्याउनु है मलाई।
जे गरी भए पनि अरे
माथि डाँडामा हिँड्दा हिँड्दा मलाई हैरान हत्तु भइसक्यो। ल
जिन्दगीको गोरेटोमा दही महीको बास्ना आइरहेको छ त। म भनेको कि के हेरेको हेर्दैछ।
हेलो हेलो आमा, हाई, सेवारो भेट भयो,
सेवा ए सोल्टिनी है मेरो उहाँ।
भेट भयो उमासँग फाइनली।
एउटाले सेवा अरे एउटाले सेवा अरे भन्छ।
ऊ हो। अनि मेरो भेना लिम्बू होइन त, अनि त्यही भएर मेरो सोल्टिनी त के अनि सोल्टिनी।
ओ ए सोल्टिनी, लु सोल्टिनी, हामी सोल्टिनी सोल्टिनी भेट भइसक्यो धेरै समयपछि।
म तपाईँको फ्यान पनि होला, कस्तो मनपर्छ।
अनि म पनि तपाईँको फ्यान हो, त्यो कस्तो मनपर्छ।
म चाहिँ होइन, कस्तो राम्रो भएर हिँडेको त नि।
ला कति राम्री भएर आएकी। सो हामी दुईजना,
हौवा
हौ सबै।
मेरो दाजु माइतीहरू,
चाउमिनको हौवा भन्छ नि त। यता चाहिँ मेरो भाइ,
के भन्छ अरे, राई होइन ऊ त।
यता चाहिँ मेरो भाइ।
म पनि ऊ चाहिँ राईसँग बिहे गर्दैछ, म चाहिँ लिम्बूसँग बिहे।
ऊ पनि राई है।
म होइन, म पनि अब फ्युचरमा कोसँग हुन्छ थाहा नै छैन।
र फेरि त्यस्तो
अँ फेरि अँ सेम तर तपाईँ त मेरो कान्छा ए काइला अङ्कलको छोरी जस्तै लाग्यो, सेम फेस।
काठमाडौँमा यो पाउनु
फाइनली भेट भइसकेको छ साथीहरू। अब चाहिँ हामी जान्छौँ।
अरूलाई त मैले चिन्नु उहाँ।
हामी चाहिँ माथि जान्छौँ। अनि यहाँ चाहिँ कस्तो दामी रहेछ क्या यो परेवा चाहिँ। उडाइदेऊ न कसैले त परेवा, म उठ्नु उठ्दैन न हौ परेवा पनि। के भएको, कस्तो अनपत्यार परेवाहरू उठ्दैन र साथीहरू। सो अब चाहिँ हामी गएर एकैचोटि देखाउँछ है। यहाँबाट चाहिँ उहाँको दर्शन गर्न चाहिँ आउनु हुँदो रहेछ मान्छेहरू। अनि हामी चाहिँ यहाँ आएको थियौँ नि त। सो नरसिंहाय।
मसँग बाइकमा ढुक्क हिँड है,
साथीहरू हामी चाहिँ लाग्यो डेटिङ, दाइले पुऱ्याउन लागेको छ हामीलाई चाहिँ माथि टुप्पी डाँडामा ढुकेको मन्दिरमा। सो मेरो राजकुमार आइसक्नु भएको छ अरे मलाई भेट्नलाई।
टुप्पी डाँडामा
त्यहाँबाट लड्यो भने चाहिँ के होला हालत है।
सोल्टिनी कस्तो फिल भइरहेको छ तपाईँलाई?
लड्दैन हो।
फर्स्ट टाइम यति क्लोज होइन, यति मजाले बोल्ने मान्छे त म त पाउँदिनँ त कता भनेर के।
होइन, म त जहाँ गए पनि बोलेको बोलेको साथी बनाइहाल्छु क्या।
त्यो बानी एकदमै राम्रो। म पनि त्यस्तै छु, दसैँलाई त्यस्तै भएको छ यहाँनिर भनेर के।
सो हामी चाहिँ म त नबोल्ने मान्छे घुसघुसे त मनै पर्दैन के।
मलाई पनि फाङफुङ बोल्ने मान्छे मनपर्छ, मनमा चाहिँ कुरा राख्नु भएन कि है।
फेरि यस्तो हो, हाम्रो राईलिम्बुहरूको मनमा पाप हुँदैन नि त, हामी फालाङ फुलुङ बोलिहाल्छौँ।
त्यो पनि हो।
भन्नु त दाजु,
हो नि हो,
हो नि हो बहिनी भन्नु न।
हो नि हो बहिनी,
हामी चाहिँ अनि नारायण थानको मन्दिर त्यहाँ बाइकमा जाँदैछौँ।
देखि उँभो लागिरहेको छु
नारायण थानदेखि उँभो के मन्दिर हो यहाँ माथि?
है त त्यो गुम्बा होला हौ, के गुम्बा हो।
हो, त्यो गुम्बा जाँदैछौँ। पुगिसकेपछि अब एकैचोटि देखाउँ कि साथीहरू।
अलिक पर हात राख्नु मलाई पनि देखा भनेर।
तपाईँलाई नि देखिरहेको छ होला मजाले, मेरो फोनले त छोटोबाट पनि देखिन्छ।
हो
मेरो फोन हेर्दा यस्तै भए पनि साह्रै राम्रो
हो।
चिटिकै निकालिदिन्छ, झन् एडिट गर्नुपर्छ होइन।
म पनि देखिएको छु।
तपाईँ पनि मेरो दाजु नदेखिने हुन्छ त मेरो भ्लगमा। जिस्काउँदै जानुपर्छ। यहाँ को को हेर्छौँ केटाहरू छ। हेलो, के छ सोल्टीहरू? अनि धेरैजनाले चाहिँ यो गुराँसको पैसा आएछ, बुढालाई छोडी छोडी घुम्नु जान्छ रे। अरे बुढालाई लगी लगी जानलाई त कहाँबाट बुढा हुनु नि, भर्खरको तन्देरी पो छ त सकिन त होइन। जब ऊ डाँडामा जान लागेको छौँ हामी चाहिँ। कतिखेर पुगिन्छ दाइ? ल अब चाहिँ एकचोटि पुगेर देखाउँछौँ है हामी। पुग्न लागिसक्यो मात्र 2 मिनट। वाउ, काठमाडौँको भ्यू कस्तो दामी देखिएको।
जाऊ जाऊ जाऊ।
So nice, I'm so excited. खै कहाँबाट हो? यताबाट हो?
हो नि हो।
वाउ, खै सोल्टिनी यतापट्टिको हात।
तर दाजुलाई मान्नै पर्छ। आम्मामा यस्तो बाटो।
म चाहिँ अब निक्ले।
I have a many.
आमामामामामामा, कहाँको गुम्बा आइहाल्यो यो? I have a many proof. English मिलेन। Wow, so nice. माथि चाहिँ घाम छ। के हो यो यस्तो दामी? सो यस्तो दामी ठाउँमा म चाहिँ आइसकेको छु। यति खतरा यस्तो दामी रहेछ। तर यसलाई के गुम्बा भन्छ दाइ?
खै यो कुन गुम्बा हो यो?
कस्तो दामी है। तर
आमामा चस्माले त के हो अनि बलिरहेछ त नि अनुहार त।
मान्छे नै राम्री हो, अनि त्यसै पनि अनि बलिहाल्दैन त।
मान्छे त अनि भन्नै भन्ने हो नि।
तर यो चाहिँ मलाई एकदम मन पर्यो बाबा। घामलाई छुनै लागेको छ हेर्नु न।
यो चाहिँ है। अँ
त्यो भन्दा नि यहाँ काठमाडौँको भ्यू देखाइदिनु त दाइ। कसम भनेको यहाँ अर्कै फिल भयो क्या मलाई।
अनि अघि चाहिँ नजाने नजाने भनेको होइन, कस्तो लाग्यो?
यहाँ हेर्नु न आमा, कस्तो दामी।
दाइले कहाँ लाँदो रहेछ?
दाइले यस्तो दामी दामी ठाउँ पनि ल्याउनु हुँदो रहेछ भन्ने कुरा फिल गरिरहेको छु मैले।
अनि ल हेर्नु त।
कस्तो दामी हेर्नु न त्यो काठमाडौँ सहर चाहिँ।
अनि ल हेर्नु है।
म त कसम यहाँ आएर त अलिकति एकछिन भयो नि मेरो पीडा भुलेँ। कस्तो दामी के खै भाइ, काठमाडौँको भ्यू चाहिँ मन परेको मलाई। आमा हामी सबैजना आइसकेको छ नि सब हो।
तलबाट आउँछ।
सो यहाँ हेर्नु न कस्तो दामी के मलाई त। काठमाडौँको ठाउँमा पनि यत्तिको भ्यूहरू चाहिँ हुनैपर्छ है। सो यो चाहिँ यसलाई चाहिँ नारायण थान भन्छ, बट धेरै रमाइलो छ। काठमाडौँ चाहिँ यहाँदेखि चाहिँ खतरा देखिँदो रहेछ के है काठमाडौँ।
सो यो डाँडाबाट चाहिँ खतरा देखिँदो रहेछ, तर यो डाँडालाई कति कालो देखिएको। यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ, मैले चाहिँ फोटो खिच्छु। हामी चाहिँ अनि यहाँ माथि आइसकेको थियौँ नि त पार्कमा। अनि सो यता चाहिँ मेरो भाइ, अनि सो भाइको चाहिँ होइन के पो छ, भाइको चाहिँ म्युजिक भिडियो आइसकेको छ, कुन च्यानलमा भनिदिनु पऱ्यो?
आफ्नै जेनिस दुम्बाली च्यानल छ, सबैजनाले एकचोटि भिजिट गरिदिनु होला।
गएर अनि वाचिङ गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। आज चाहिँ 1 लाख पुगिसकेको छ म्युजिक भिडियोमा।
हजुर हजुर,
सो सबैले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला मेरो भाइलाई भन्न चाहन्छौँ। दिनेश रुम्बाली, ए के अरे, ए जेनिस दुम्बाली युट्युब च्यानलमा गएर सबैजनाले भिजिट गरिदिनु होला।
जेनिस दुम्बाली। हजुर, दुम्बाली।
उहाँको म्युजिक भिडियो चाहिँ सबैजनाले हेरेर त्यो सङमा पनि भिडियो बनाइदिनु होला होइन, अनि फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ होइन, घुम्नु आएको उपलक्ष्यमा।
हजुर हजुर,
सो अनि पार्टी चाहिँ आज उसको तर्फबाट है फेरि।
भइहाल्छ।
ल सो हामी चाहिँ अब यतातिर घुम्दैछौँ। अनि खगेन्द्र दाई कस्तो भइराखेको छ त, कस्तो फिल भइराखेको छ त?
एकदम रमाइलो छ गुम्बामा आउँदै शान्तिसँग बस्नुपर्ने भनेर म सानो स्वरूप भएको मान्छे चाहिँ यहीँ हो रहेछ आउनुपर्ने जस्तो लागिरहेको छ।
उहाँले गर्दा है मैले आज फेभरेट भ्लगरहरू भेट्न पाएँ, एकदम यति खुसी छु है मनदेखि। कस्तो मलाई।
आजको पार्टी उसको नाममा।
उसको नाममा मैले अघिदेखि दिइरहेको छु। ओके ल सो एकछिन है, कहाँ गयो उमा? उमा सोल्टिनी यार एक्लै एक्लै यहाँ सुन्नु न, हाम्रो चाहिँ फर्स्ट भेट हो, तर आज कस्तो धेरै एक्सपिरियन्स छौँ, किनभने हामी चाहिँ पहिल्यैदेखि भेटेको जस्तो फिल भइराखेको छ उमा सोल्टिनीसँग चाहिँ होइन होइन।
किनभने हामी चाहिँ त्यो हुन्छ नि बोल्ने बोल्ने भएर पनि होला, अनि फर्स्ट टाइम भेटे जस्तै त्यो फिलै भएको छैन कि। अनि तपाईँहरू पनि आफू पनि अलिकति बोल्ने खुल्ने गर्नुहोस्। ओ गुप्प भएर बस्नुभयो भने त कोहीसँग पनि मिलिँदैन क्या, हामीसँग चाहिँ मिल्नुहुन्न, अरूसँग मिल्नुहुन्छ कि हुन्न त्यो त थाहा छैन।
तर आज चाहिँ एकदम धेरै ह्याप्पी छु। तपाईँलाई कस्तो फिल भएको छ?
मलाई पनि एकदम खुसी लागिरहेछ, म तपाईँको फ्यान पनि हो नि धेरै।
हो, म पनि तपाईँको फ्यान हो नि। मासु त्यो थर्काइ थर्काइ मासुको पैसा चाहिँ उठाउनु जाने होइन नि त्यहाँ भ्लग बनाउँदै।
त्यस्तो राम्रो लाइन भन्ने होइन नि त्यहाँ।
सो अनि यताको त देखि नै राख्नुभएको होला, भ्यूहरू त एकदम बवाल छ। अनि सो धेरैजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भने नि, धेरैजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भने यो गुराँस कति बोलेको, यो गुराँस कति बोलेको, यो गुराँस कति बोलेको, कति हेपेको भन्नुहुन्छ कि। ए बोल्नेको पिठो पनि बोक्छ क्या, नबोल्नेको त चामल पनि बिक्री हुँदैन अरे। अनि एउटा कुरा के अरे, सोझो हुनुपर्छ, छोरी मान्छे भएपछि सबै कुरा सहनुपर्छ भन्छ। ए छोरी मान्छे भएपछि सोझो भयो भने त सोझोपनको फाइदा उठाउँछ क्या मान्छेहरूले। सोझो भयो भने यहाँनिर सम्मान होइन अपमान हेला हिंसा पाइन्छ क्या। त्यही भएर बोल्ने ठाउँमा चाहिँ बोल्नुपर्ने हुन्छ है त साथीहरू, त्यही भन्न चाहन्छु। अनि सो हाम्रो भिड चाहिँ यता छ। अनि म चाहिँ यहाँनिर चाहिँ डेटिङ आउँदा चाहिँ खतरा हुने रहेछ, किनभने कपल्सहरूको चाहिँ एकदम राम्रो ठाउँ रहेछ। यहाँबाट चाहिँ अब होइन सपनाहरू देख्दा पनि टक्क त्यहाँको भ्यूहरूको सपनाहरू देख्नु होइन। अब हामी जस्तो सिङ्गल मान्छेहरूको कहाँबाट बोयफ्रेन्ड हुनु होइन। सो त्यही भएर बुढा मात्रै छ अनि यता भ्यू छ।
यो के
ल हेर्दै गर्नु होला साथीहरू। सो कस्तो कस्तो फिल भइराखेको छ दाइ?
रमाइलो।
अनि अब त्यस्तै त अनि।
रमाइलो भइरहेछ। भाइलाई पनि मेरो च्यानलमा स्वागत छ।
Thank you दिदी,
कस्तो फिल भइराखेको छ?
एकदम रमाइलो सँग।
मेरो भिडियो हेर्ने भए गरेको छौ?
हजुर, म हजुरको बिग फ्यान हो होइन, हजुरको म भिडियोहरू हेरिरहेको छु, टिकटकमा लाइभ पनि बसेको मैले हजुरलाई।
कहिले? ए हो, ल त्यसो भने त म त कति भाग्यमानी हो, मेरो फ्यानहरू पो भेट्छ त। भाइरल हुनु पनि साह्रै गाह्रो, सबैले बिग फ्यान बिग फ्यान भनेर हैरान त यहाँ बिग फ्यान भन्नु आइहाल न छिटो, यहाँ बिग फ्यान भनेर यहाँ।
बिग फ्यान दिदी।
ल दिदी, मभन्दा 50 वर्ष जेठोले दिदी भन्छ मलाई भन्नु नि अन्तिममा चाहिँ मेरो दाजुलाई दिदी चाहिँ भनि नहाल्नु, बिग फ्यान बहिनी भन्नु न।
हल्का रमाइलो।
अनि
ए बहिनी, ए बिग फ्यान भन्ने बित्तिकै म त ठुलो मात्रै हुन्छ।
दाइ मलाई बिग फ्यान भन्नु त एकचोटि।
बिग फ्यान, बिग फ्यान मेरो बहिनी।
Thank you मेरो दाइ, thank you. कति कमेडी गरेको क्या मैले पुरा जबरजस्ती होइन। अरूले चाहिँ मलाई बिग फ्यान भने पनि मलाई त कस्तो लाज हुन्छ क्या, तर आज आएर चाहिँ मलाई कस्तो फिल भयो भने चाहिँ अरूले मलाई बिग फ्यान भन्दा पनि कस्तो लाज हुन्छ।
भाइरल हो नि त हौ, भाइरल हो।
अनि यहाँ चाहिँ दाइहरूलाई चाहिँ जबरजस्ती भन्न लगाएको कि, सो माइन्ड नगर्नु होला, यस्तै यस्तै छ होइन।
के
फाइनली हामी चाहिँ कहाँ आएको छौँ रे?
हो यो? के थियो मैले त थाहा
के अरे यो बुद्ध गुम्बा, के गुम्बा हो?
के गुम्बा थिएँ मैले
म जहाँ छु त्यहीँ आइपुग्नुपर्छ त चाहिँ।
तपाईँ होइन, म जहाँ छु तपाईँ आउनुभयो।
भर्खरै यो पठाउ चलेर आएको थियो, भन्दा अगाडि हामीले भ्लग बनाउँदै आउँदा देख्नु भएको थियो त साथीहरू। यो त हावा हावा बोल्छेस्।
भयो, म सुरुमा आएको तर ढिलो मात्रै आइपुगेँ।
त भाइ भएर दिदीहरूलाई झुट बोल्छेस्?
तपाईँहरू यहाँ आउनु भएको छ भने थाहा थिएन मलाई।
कसरी थाहा थिएन? थाहा नभए कसरी आएस् त? हामीले नै मैले नै लोकेसन पठाइदिएको, पठाउ बुक मैले गरिदिएको हो, मैले गरिदिएको पठाउ बुक।
मलाई चाहिँ खगेन्द्र दाइले भन्नुभएको खगेन्द्र दाइ हिँडेर हो
उहाँसम्म
कहाँसम्म, कहाँदेखि
बाइकमै आएको कि हामी चाहिँ आउन चाहिँ।
निस्किनु
भोक लागेको थियो, सब भोक लागेको भन।
पैसा
तँलाई त छस् त, तँ जिन्दाबाद।
देखाउनु पुग्छ
पुग्छ गाडी भाडा तँलाई गाडी भाडा पुग्छ त।
मलाई त पुग्छ। ओ 5 केले दिइहाल्छु नि आज त।
यो 5 सेलिब्रेसन यहाँ 5-6 हजार खर्च गर्न पनि नसक्ने
अरे
तिमीहरूले 10,000 पुरा त गरेन,
के भनेको? मैले 50,000 पुग्दा अस्ति त्यो पैसा चाहिँ कसले दिएको थियो मलाई?
50,000 त अनि कहिले पुग्छ र म गर्नु हुन्छ?
जे भयो नि, अनि 100देखि 5,000 पुगेछ थपकन गर्ने त।
के भन्छ होइन, सबैलाई एउटा कोक,
नम्बर
एउटै कोकले पुऱ्याउने कुरा पो छ त।
एउटा कोक रे के, सबैलाई एउटा कोक। लाज घिन सरम, मान्छेमा तिनवटा चिज हुन्छ, लाज घिन सरम, छैन?
त्यसो न लाज लाग्दैन, सरम लाग्दैन?
के छैन,
केही पनि छैन मसँग भनौँ न।
केही छैन मसँग।
अनि सकिन्छ त।
कतिको छेउमा जानु आँटेको,
छ्याउ दाइ लानु न आज हामीलाई केक काटेर केक पनि लु यसको तर्फबाट ल ठिक छ, लु मेरो तर्फबाट एउटा दिउँ ल ठिक छ भने आफ्नो तर्फबाट चाहिँ नि
कहाँ चाहिँ लानु हो फेरि? अब जाने हो त यहीँ ल्यायो। धन्यवाद छ सबैजनालाई,
त्यही त 5 6 7 जना छौँ होइन, जम्मा एक जम्मा
पुरै बर्गर
सबैलाई धन्यवाद छ।
केक
एउटा बर्गर हाउस लाने, 5,000को बिल उठाउनु पर्यो। 5,000 केक, 5,000को सेलिब्रेसन, 5,000को बिल उठाउनु पर्यो।
ओमाको 20,000 पुगिसक्यो, 21 लागिसक्यो
उहाँलाई नजाँच्नु
यहाँ देखाउनु,
मेरो त अनि 1000 मात्रै जान्छ बिउ।
न,
होइन? 20
उहाँलाई नजाँच्नु न, तपाईँको कुरा गरेको तपाईँको।
अनि
यहाँ देखाउनु न, यहाँ
ए केक ह्याप्पी बर्थडे, ए कङ्ग्रेचुलेसन खगु, 5K
कङ्ग्रेचुलेसन खगु 5K।
SK हौ त्यो त, एसके हौ त्यो त।
सेलिब्रेसन। ए तैँले यस्तो राम्रो केक बनाएको थियो अस्ति, मेरोमा चाहिँ घिन्ने लाग्दो लेखेको थिइस् होइन?
मैले अस्ति नै राम्रै बनाएको थिएँ।
गर्दा पनि नहुने, नगर्दा पनि अबदेखि चाहिँ नगर्नु है, केही पनि नगर्नु, मेरो मात्रै गर्ने।
यहाँ त एसके लेखिरहेको थियो, यो पक्कै 5K होइन, मलाई
लु कसम भनेको 5,000 चाहिँ खर्च गर्नुपर्छ है दाइ तपाईँले, धेरै खाइदिँदिनँ।
सुन्नु न, म
एक एक प्लेट चाउमिन, एक एक प्लेट चाउमिन, एक एक प्लेट मोमो अनि एउटा
यत्रोजना छौँ है,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन
कोकले पुग्छ।
भनेर भन्नु नभएको
800को होला नि कि 500को?
800 800को नि। अब म
त्यसले यति खर्च चाहिँ गर्दैन पक्कै पनि, त्यो केक चाहिँ 300कै जस्तो लाग्यो मलाई।
सरी ल, 1 पाउन्डको केक, त्यही पनि व्हाइट फरेस्ट आउँछ
होइन। जतिले वाइट भन्दा सस्तो चाहिँ होइन।
आउँछ त, वाइट त आउँछ नि सस्तो।
हिजो होइन। भाइ पठाउनु चाहिँ 5K पुग्नु छ, मैले छिटो तिमीलाई पठाएको, तर हेर्नु चाहिँ तिमीले ढिलो हेऱ्यौ रे होइन।
तर सबभन्दा पहिले चाहिँ मैले स्क्रिनसट गर्ने बित्तिकै पठाएको दाइलाई नै हो।
फेरि 5050मा पनि मलाई दुईवटा पठाउँदो रहेछ, त्यस्तो नि हुन्छ यो तरिका हो।
ठ्याक्कै यसरी। अनि अस्ति उसले बाचा गरेको थियो, बुढोको 5K त पुगोस् म केक भनेको थियो। अनि ठ्याक्कै यस्तो हेरेको 5000 0 सब
आस पनि त्यो केक मात्रै ल्याएर के गर्ने?
तर
हामी चाहिँ केक मात्रै खानु, हामी चाहिँ केक मात्रै गरेर खानु, त्यसमा हुँदैन।
केक मैले होइन, केक मैले होइन, केक मैले होइन, मेरो थ्रुबाट मात्रै हो केक, अरूले हो।
काट्ने नै केक हो त, अनि खाने नै केक हो त।
आजको
बिचरा पैसा थिएन,
पैसा थिएन, अरूले हो। पैसा थियो, पैसा मेरो नि, तर अरूले काटेर स्पोन्सर गर्नुभएको। कसले थाहा भयो?
ल तेरो गर्लफ्रेन्डले,
न कसले भन न दाइ, कसले?
खगेन्द्र दाईको गर्लफ्रेन्डले होला। कसले भन छिटो।
त्यहाँ नाम पनि खगु थियो त्यहाँ।
खगु थियो।
खगु कसले भन्छ?
ए पक्कै सनिसा घलानले रहेछ।
दिदी जापानमा हुनुहुन्छ होइन, जापानबाट दिदीले गर्नुभएको। मैले त ल्याइ मात्रै दिएको, अनि मैले काटिदिने भने
हो र, हाम्रो मात्रै छैन रहेछ जापान, अस्ट्रेलिया, अमेरिकाको मान्छेहरू।
दिदीलाई thank you भन्ने।
जाँदैछौँ है साथीहरू, हामी चाहिँ अब फर्क्यौँ, घुम्यौँ घुम्यौँ, खायौँ, दुःख दियौँ आफ्नो पेटलाई, आफ्नो मुखलाई। हामी चाहिँ अब फर्किँदैछौँ। दुःख चाहिँ दाजुलाई धेरै नै भयो जस्तो लाग्यो।
दाजुलाई चाहिँ झन् इन्जोय भइरहेछ, रमाइलो भयो।
दाजुले दुःख भयो भन्यो भने त फेरि बहिनीले ठुल्काइहाल्छ नि। सल्टिनी कस्तो फिल भइरहेछ?
एकदम लागिरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ होइन?
एकछिन भए पनि यस्तो आनन्द फिल भइरहेछ।
नारायण थानको माथि माथि हामी हिँडिरहेछौँ है।
कता कता हिँडिराख्नु भएको छ अरे?
नारायण थानको माथि माथि
गुम्बा डाँडा।
गुम्बा डाँडातिर।
परवेश दाई welcome छ हजुरलाई मेरो भ्लगमा।
परेश
अनि फेरि पनि हात मिलाऊँ।
अब म बोलेपछि सोल्टी पनि थालिहाल्नु।
एकदम आफूलाई के फिल हुन्छ नि,
गर्व
ज्ञानीहरू, ज्ञानी दाजुहरू,
इलियातिर गर्व, जे भयो नि त्यही।
सबै प्राथमिकता दिइरहेको छु मैले।
हजुर हजुर।
ए हजुर,
सो तर एकदम खुसी लाग्यो उहाँलाई चाहिँ सबैजनाले देखि पनि सक्नुभयो होला। नेपाल आइडल ए के भन्छ, भोइस अफ नेपाल, भोइस अफ नेपालमा के भएर पो पास भएर कि फेल भयो प्रभु? ए, फाइनलिस्टमा पुगेर पनि के हुनुभयो? चौथो हुनुभयो होइन? फेरि अझै उन्नति प्रगतिको शुभकामना।
भर्खरै 2 मिलियन पनि गएको छ।
अब
3 पाले रक्सी 2 मिलियन क्रस।
तिन पाने रक्सी चाखौँला, साइली मनमा बिर्को खोलौँला भन्ने,
उसलाई यति
ए खोला र बिर्को खोला भन्ने गायकलाई भेटिसकेका छौँ है हामी चाहिँ भन्ने। किन दिनेश त?
I'm here नभन्नु, I'm here.
अनि चाहिँ उमा सोल्टिनी, हामी त घुमेर डुलेर पनि आयौँ है।
यो चाहिँ ठुहेर चाहिँ त्यति थियो के, म 23 मिनटमा हिँड्छु,
अनि अब यो खाएकोहरू त के देखाउनु दाइ? यता दाइ
हजुर।
20 मिनटमा।
खाएको त के देखाउनु होइन?
ए टाउकोमा जान्दैछ।
मार्यो।
कङ्ग्रेचुलेसन। आँखातिर फस्ला नि।
चेस
सबै खाना भयो।
यो
चेस सोल्टिनी, उमा सोल्टिनी, चेस
अरूसँग होइन, मसँग गर्दा भइगयो त भनेको।
अस्सीसँग
चेस। नाइज भाइ स्पेसल त म चेस। यता आऊ मेरो भाइ आऊ। चेस
खाइदिनु भने।
दाइ, तपाईँ र म चेस गरौँ। खै उठाउनु न तपाईँको बियर, ए बियर रे पहेँलो देखेर नि रेड बुल।
परेश दाइ,
चेस परवेश दाइ।
ल
सो हामी चाहिँ सबैजना भेला भइसकेको छ। आज चाहिँ हाम्रो पार्टी छ दाइ।
दुईजना।
कसैको पनि भुँडी सुडी नढरोस् पेट।
चेस
नाखेर यहाँ हेरेर कस्तो छ हेर कसम नि।
आमा, यत्रो नदौल न, यहाँ त खानुपर्छ।
दाइ, तपाईँलाई जन्मदिनको होइन।
जन्मदिन भन्दैछ फेरि।
सोल्टिनी गुड नाइट।
गुड नाइट, हामी फेरि पनि भेट्नेछौँ हो।
योगेन, ए योगेन सोल्टी, मेरो सोल्टी, तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
तपाईँ भ्लगर हो?
हजुर
स्वागत छ, तपाईँलाई पनि स्वागत छ यहाँ रेस्टुरेन्टमा।
ल ल, फेरि फेरि भेट्दै गर्नुपर्छ है।
कति फिल्मको अरे तपाईँ? मेरो गाउँले नि तपाईँ।
मैले धेरै सपोर्ट गरेको थिएँ नि तपाईँलाई तपाईँको भोइस अफ नेपालमा।
धेरै धेरै धन्यवाद।
के गर्नु तपाईँले हामीलाई, तपाईँले मलाई चिन्नु नै भएन।
होइन, यहाँ सुन्नु, यहाँ गफ हुँदैछ।
चिन्छु।
चिनजान घर के अरे नाम त के भन्नुभयो?
गुराँस
लिम्बू।
गुराँस लिम्बू। फिदिमकै हुनुहुँदो रहेछ, तर फिदिम चाहिँ थाहा छैन रहेछ उहाँलाई।
सबै थाहा छ। लु भन कहाँ, ए लु भन्नु कहाँको भन्नु।
हो,
यताबाट भन्छु।
फिदिम कति वर्ष बस्नुभयो?
म जन्मेर पनि फिदिम पढेको, सामदिन स्कुल पढेँ, त्यहाँदेखि यता फिदिम पढेको।
कुन स्कुल पढ्यो? सामदिन स्कुल कति पढ्यो?
सामदिन 10सम्म,
अनि
सबैजनाले
त्यहाँदेखि यता।
10सम्म कति साल?
छिटो मलाई ट्याक्सी बुक गरिदिऊ, अनि
एसएलसी कि एससी तपाईँ?
म त एसएलसी,
म ट्याक्सीमा जान्छु पानीमा नभिजी।
एसएलसी हो। कति सालमा?
म त बुढी भइसकेँ नि, 24-25 वर्ष पुगिसकेँ।
24-25 वर्ष त कहाँ बुढी हो त अनि?
अनि बुढी हो नि।
हामी पनि देख्दा त बुढो भइसक्यो
ल, तर खुसी लाग्यो भेटेर होइन। धेरै भेट्ने मन त पहिले दाईहरूसँग चाहिँ देखिराखेको, यता चाहिँ मेरो माइती हो नि त यता है।
हो। फेरि कसरी माइती हो?
अनि इलाम र पाँचथर
लिम्बू चाहिँ कसरी माइती हुन्छ? यो भएन, यो भएन।
होइन, मनले बनाएपछि हुन्छ। जात फरक हो तर रगत एउटै हो।
म जत्रै हुन आँट्नु भएको
मजाले खिच्नु न,
म तपाईँको माइती हो कि होइन भन्नु त?
मेरो माइती हो, प्युर साख्य माइती हो।
कसरी कसरी जोड्नुभयो साइनो सम्बन्ध?
किन त्यसो होला जस्तो लागेन, झोलामै बोकेर जोड्छु
कसरी खिच्ने थाहा भन। ल म आफै काम
साइनो सम्बन्ध भएछ।
अनि यता आमा कुमार दाई, तपाईँलाई झन् स्वागत छ मेरो भ्लगमा होइन। अस्ति पनि स्वागत गरेको है मैले।
पहिला पनि हो, यो त मेरो सेकेन्ड टाइम।
तर यो मेरो न्यू च्यानल हो। ल हस् ल
बधाई छ। यो च्यानल पनि सब्सक्राइब 90,000 भन्दा मैले के खाइदिएको
हस् ल, अफकोर्स हुनेछ। चलो है, छुट्टी नै होइन हामी।
छु मैले।
बाई बाई सोल्टिनी, भेट्दै गर्नुपर्छ है दाइ, बाई।
यो त राम्रो सुन्यो
Bye bye.
मेरो भ्लगमा सबैजनालाई हाई,
बाई बाई सबिन।
सबैजनालाई हाई हाई।
केटीहरूले।